30 वर्ष चलचित्र क्षेत्रमा योगदान दिनुभएको।
रमाइलो सर, हेलो रमाइलो सर।
अलिकति यसो
उता लग्नु लाग्यो।
स्ट्रेचर निकाल्नु है।
नधकाउनु न, कस्तो
बिस्तारै बिस्तारै, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने। सङ्घ संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपया गरिकन आफ्नो ब्यानर झन्डा बढाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु।
लामो समय झन्डै 33 वर्ष चलचित्र क्षेत्रमा योगदान दिनुभएको केशव भट्टराईजी निर्माता सङ्घमा लामो समय बसेर यस चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भएको उहाँलाई सम्पूर्ण चलचित्र क्षेत्रको तर्फबाट, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली।
खगेन्द्र राई, कमरेड खगेन्द्र राई। अघि निर्माता सङ्घले आफ्नो राखिसकेको छ। सबै चलचित्रसँग सम्बन्धित चलचित्रका सङ्घ सङ्गठनहरू सबैले यो सम्मान अर्पण गरिरहेका छन्।
चलचित्र विकास नेपाल चलचित्र कलाकार सङ्घका लामो समय सदस्य रहनुभएका केशव भट्टराईप्रति नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट हार्दिक हामी संवेदना र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
राष्ट्रले सम्मान आर्यघाटमा अर्पण गर्नेछ।
नेपाल चलचित्र कलाकार सङ्घ परिवार।
कमरेड खगेन्द्र राई, कमरेड खगेन्द्र राई। अध्यक्ष त हुनुहुन्थ्यो नै, उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारी नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
अगाडि धेरै क्यामेरा नचलाउनु।
नमस्कार।
त्यो लाइनबाट आइदिनु।
यहाँबाट पास गराउँ, यहाँबाट पास गराउँ।
ल त्यहाँ पास ठ्याक ठ्याक। ओ अर्जुन पशुपति को गएको छ?
पशुपति त्यो राजेशजीहरू उहाँ गइसक्यो, राजेशजीहरू गइसक्यो बोर्डको हाम्रो।
अलिकति पछाडि गरिदिनुहोस् न तपाईँहरू, प्लिज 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 प्लिज, यो धेरै जोडियो, धेरै जोडियो।
हजुर हजुर,
त्यहाँबाट आउट गरिदेऊ है मान्छेहरूलाई।
यहाँ निक्ल्याएको छ नि त, यहाँ श्रद्धाञ्जली कार्यक्रम हुँदैछ। भ्याइन्छ।
को हो त्यो क्यामेरा? अलिअलि पछाडि
अब अलिकति पछाडि जानुहोस् है प्लिज भाइहरू, प्लिज।
नेप्टा चलचित्र प्राविधिक सङ्घ नेपाल आफ्नो सङ्गठनको झन्डा उडाउने कार्यक्रममा रहेको छ।
फोटो खिच्नै पाइँदैन।
स्वर्गीय दीपक क्षेत्रीको पार्थिव शरीरमा
नगरिदिनु होला है प्लिज।
त्यो हामीले फुल राखेका थियौँ।
त्यसै गरी चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय वरिष्ठ कलाकार निर्माता केशव भट्टराईलाई नेपाल सरकारको तर्फबाट माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ।
यो बिचमा हजुर यसो भयो कि के गर्दैछ, हजुर यसो बस्नु भने अरूलाई सहिलो बाबु।
केशव
ठिक छ हजुर, ट्याक्सी गरिहाल्नु, हजुर गइहाल्नु, राजेन्द्र प्रभु।
जति बाँकी हुन्छ आर्यघाटमा फेरि हामी 2 घन्टा राख्छौँ। छिटो गरिसक्यो।
ए धर्मेन्द्र, त्यहाँ हेर्नु त मान्छे कति बाँकी।
केही साथीहरू त्यता लाग्नुहोस् होइन, एउटा टेबलमा पार्नुहोस्, टेबलै
हजुर हजुर भन्नुहोस्।
हामीले बिहान यता एउटा सिङ्गलपट्टि
होइन सर, ठिकै छ।
निकालौँ कि है अब।
गाडी गाडी सँगै लानु पर्यो गाडी।
ब्यागमा छ।
उतापट्टि पनि एउटा लिनुपर्ने है।
लामो लेस भन्छु।
सानो थियो कि सानो रहेछ। त्यो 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 त्यसले गर्दा हाल्नु
भात नै भयो।
के भन्ने थाहा छैन बिचरा उसलाई पनि।
अन्त इन्द्र उस पनि रहेछ त्यहीँ, इन्द्रेणी त्यहीँ रहेछ त्यो। भत्क्यो भत्क्यो।
बाजेलाई थोरै उतापट्टि लिएर सर्नु।
त्यो बाजेलाई हटाउनु पऱ्यो।
बाजेलाई यतापट्टि राखिदिउ न, पछाडि तल।
कलाकारिताको हिसाबले र फिल्म इन्डस्ट्रीमा उहाँले गर्नुभएको योगदानको हिसाबले उहाँहरू एउटा पिल्लर नै हुनुहुन्थ्यो होइन। उहाँहरूको योगदानलाई त हामीले मूल्याङ्कन कसरी गर्ने, यति धेरै ठुलो चाहिँ गुण, धेरै ठुलो चाहिँ काम गर्नुभएको छ उहाँले। दिपक दाई त मेरो पहिलो चेतना टेलिसिरियलमा मेरो बुवा भएर खेल्नुभएको आजभन्दा 19-20 वर्ष अगाडिदेखि होइन। उहाँको अभिनयको त हामी तारिफ गरेर पनि थाक्दैनौँ। उहाँको कामलाई हामीले जति नै वाह वाह भनेर पनि कहिले पनि नसक्ने काम छ। अब केशव दाईले अब फिल्म विकास बोर्डमा नआउन्जेल पनि उहाँ एउटा राम्रो कुशल अभिनेता, राम्रो एउटा प्रोड्युसर होइन। उहाँले जुन एउटा फिल्मको लागि दिनुभएको योगदान, राम्रो राम्रो चलचित्र बनाउनु भएर, धेरै राम्रो अभिनय गरेर होइन, एउटा अभिभावक भनौँ न, हामीले एउटा दुवैजना दिपक दाई पनि केशव दाई पनि अभिभावक गुमाएका छौँ। उहाँहरूलाई अब हामीले एउटा सम्झनामा मात्र हुन्छ, सीमित रहनुहुन्छ होइन। त्यसले गर्दाखेरि अब के भन्छ, आज यो फिल्म क्षेत्र नै तपाईँले देखिरहनु भएको छ माहौल, त्यसले गर्दा हामी एकदमै अतुलनीय, उहाँको योगदानको त कदर जहिले पनि गर्नुपर्छ हामी।
आज कुरा नगर्नु।